नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सीआईएन संवाद सामुदायिक सूचना नेटवर्क सीआईएनले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको सीआईएन संवादमा हामीसँग राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहालजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अहिले 23 र 24 गतेको आन्दोलन पछिको परिस्थितिको सन्दर्भमा एउटा अध्यक्षको रूपमा तपाईले भेटघाट छलफल गरिराखेका त हामीले सुनिराखेका छौँ, देखिराखेका छौँ। मनमा कस्तो के लागिरहेको छ त्यहीँबाट अगाडि बढौँ।
अब पहिलो कुरो त अब यो आन्दोलन भनेको अब समयको माग भन्दा नि भयो, मतलब जनतामा एउटा आएको भावना चाहिँ सडकमा पोखे, जनतामा लागेको अथवा एउटा युवा वर्गमा लागेको जो मनको भावना हो अथवा देखेको जो खालको चिन्ता हो, त्यो चिन्तालाई सडकमा पोखे। तर त्यो सडकमा पोखिने बेलामा चाहिँ कहीँ न कहीँ तलमाथि भइहाल्यो। आन्दोलन भनेको थोरै तलमाथि हुने चिज हो, तर पनि जुन ढङ्गको अनपेक्षित रूपमा चाहिँ जुन खालको तोडफोड यी आदि इत्यादि जुन खालको चाहिँ एकदम चाहिँ सरकारी सम्पदामाथि होइन, ऐतिहासिक सम्पदामाथि जुन ढङ्गको चाहिँ तोडफोड भयो, त्यो चाहिँ अशोभनीय नै छ जस्तो लाग्छ। त्यसबाट चाहिँ आगामी दिनका आन्दोलनहरूमा हामी सबैले पाठ सिक्नुपर्छ भन्ने पनि कुरा भयो। खैर जे भयो त्यो एउटा भइहाल्यो, अब त्यसबाट पाठ सिक्ने र अब त्यसलाई पुनर्निर्माणमा लैजाने कुरा नै मुख्य कुरा हुन्छ। अब चाहिँ त्यही रोएर बसेर पनि काम छैन, अबको लागि शिक्षा हुने कुरा भयो। अबको दिनमा हामी कसरी अगाडि बढ्ने भन्ने क्वेसन मुख्य कुरा हो। यो आन्दोलनबाट सिर्जना भएका विषयवस्तुहरूलाई, भावनाहरूलाई, जनताका चाहनाहरूलाई, राजनैतिक दलहरूप्रतिको जो आक्रोश अहिले अभिव्यक्त भइरहेको छ, त्यसलाई चाहिँ आउने दिनहरूमा जनतालाई चित्तबुझ्दो ढङ्गले अगाडि बढ्ने कुरा। अब अहिले नेतृत्व त अन्तरिम सरकारको भइहाल्यो, अन्तरिम सरकारले गर्ने कुरा भयो। अन्तरिम सरकारले गरेका काम कारबाहीहरूलाई सबै राजनीतिक दलहरूले रचनात्मक ढङ्गले मतलब रचनात्मक ढङ्गले चाहिँ सोच्ने कुरा अनि गएर चाहिँ लिने कुरा र सरकारले ल्याएको मुख्य टास्क भनेको चाहिँ निर्वाचन हो। त्यो निर्वाचनलाई सफल पार्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ।
जस्तो तपाईँले असन्तुष्टिको कुरा त हामी सबैलाई जगजाहेरी छ कि त्यो व्यक्त भयो कहीँ न कहीँ रूपमा। कानुन निर्माणको विषयमा पनि कहिलेकाहीँ त्यो एक्लै बस्दा होस् अथवा सामूहिक रूपमा कैयौँ पटक तपाईँले छलफल गरिसक्नुभयो, त्यस पछाडि पनि हाम्रो केही भुलचुक थियो ताकि अब भविष्यमा अलि त्यसमा केन्द्रित भएर त्यसलाई सुधार्ने गरी अगाडि बढ्न सकिन्छ, सक्छौँ, गर्छौँ भन्ने कुरा।
होइन, अब एउटा कुरा के हो भने हिजो भइरहेका सबै आन्दोलनहरूमा हिजोका आन्दोलनकारी दलहरू हिजोका दिनमा चाहिँ अब नयाँ जो गणतन्त्र सङ्घीयता चाहिँ कार्यान्वयन आइसकेपछि, देशमा नयाँ संविधान आइसकेपछि संविधानले निर्दिष्ट गरेका दिशाहरू र राजनीतिक दलहरूले व्यक्त गरेका प्रतिबद्धताहरूको बिचमा कहीँ न कहीँ ग्याप रह्यो। त्यो भनेको मुख्यतः चाहिँ देशलाई चाहिँ अब नयाँ व्यवस्था अनुसार नयाँ कानुनको आवश्यकता थियो। 200-250 नै कानुन बनाउन पर्ने स्थिति जो थियो देशमा चाहिँ गणतन्त्र सङ्घीयता आइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यो दिशातिर राजनीतिक दल अथवा सदन संसदहरू चाहिँ कहीँ न कहीँ चुक्यो, सरकार कहीँ न कहीँ चुक्यो भन्ने नै देखिन्छ। समयमा सबै ऐन कानुन बनेको भए समयमै चाहिँ सबै अब तीन तहलाई चाहिँ समायोजन गर्ने कुरा जो थियो, सङ्घ प्रदेश र चाहिँ स्थानीय तहको बिचको सामञ्जस्यता जो थियो त्यो विषयमा पनि गम्भीरताका साथ सोच्नु पर्थ्यो बेलैमा। कतिपय कानुनको अभावमा चाहिँ अब निजामती कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्ने कुरा, प्रहरीहरूलाई चाहिँ मतलब प्रदेशमा सङ्घमा प्रदेशहरूलाई लैजाने कुरा, यी विषयहरू चाहिँ अलि चाहिँ ध्यान पुगेन भन्ने नै हो। त्यताबाट हेर्दाखेरि अब आउने दिनमा मैले नै अब धेरै कुरा गरेँ, त्यहाँ प्रधानमन्त्रीज्यूसँग गरेँ होइन, मुख्यतः प्रधानमन्त्रीज्यूसँग गरेँ। अब कानुन मन्त्री ऊ बेला चाहिँ फेरि ओम प्रकाशजी हुनुहुन्थ्यो, त्यो दिन अलिकति कुरा गर्ने, केही न केही सल्लाह गर्नुपर्छ भनेर। पछि प्रधानमन्त्रीज्यूसँग गर्दाखेरि यदि अब अहिलेसम्म जे जे भयो भयो, यसै त हामीलाई अहिले फिलिङ कहाँनिर भइरहेछ भन्नुहुन्छ भने एउटा कुरा, राष्ट्रिय सभामा दर्ता भएका जति विधेयक थिए ती विधेयक अहिले चाहिँ कमसेकम चाहिँ 5वटा विधेयक चाहिँ जीवित छन्। एउटा पास भएर गयो होइन, त्यो चाहिँ अब एउटा प्रतिनिधि सभामा पठाएको छ, त्यो ऊ भइहाल्यो। त्यसकारण चाहिँ 5वटा विधेयक चाहिँ जीवित चाहिँ छन्। त्यो भनेको चाहिँ राष्ट्रिय सभा एउटा स्थायी संस्था भएको कारणले यसमा भएका विषय यसलाई अलिकति गम्भीरतासाथ सोचेर जाने भने केही हदसम्म चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरा पनि देखियो। अर्को कुरा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैबाट पास हुनुपर्छ ऐन चाहिँ, अब विधेयकहरू त्यो मात्रै अगाडि बढ्छन्। त्यो गर्ने बेलामा चाहिँ अब प्रतिनिधि सभाको बनोट र चाहिँ राष्ट्रिय सभाको बनोट फरक प्रकृतिको भयो, तपाईँले देख्नुभयो होला। जुन इस्युले प्रतिनिधि सभा चाहिँ अवरोध भइरह्यो, जुन जुन पार्टीले गरे ती पार्टी त यहाँ पनि थिए राष्ट्रिय सभामा नि, तर राष्ट्रिय सभामा त भएन त्यो कुरो, अवरोध भएन, अवरोधै भएन।
तुलनात्मक रूपमा कम।
यो बिचका त एक ढङ्गले अगाडि बढ्यो नि त। तपाईँको चाहिँ त्यो अध्यादेशहरू, त्यो प्रतिस्थापन विधेयकहरूको सन्दर्भ तपाईँले हेर्नुहोस्, अहिलेको चाहिँ यो भिजिट भिसाको सन्दर्भ हेर्नुहोस् होइन, लगायतका कतिपय विषयहरू यस्ता छन्। राष्ट्रिय सभाले अलिकति जिम्मेवारिताका साथ अगाडि सोच्न सक्दो रहेछ भन्ने कुराको पुष्टि चाहिँ भयो क्या यहाँ।
त्यो चाहिँ जस्तो राष्ट्रिय सभामा जुन खालको छलफल हुन्छ त्यो निर्णायक अथवा त्यो राष्ट्रिय सभालाई हेर्ने दृष्टिकोण र प्रतिनिधि सभालाई हेर्ने दृष्टिकोणको कारणले अथवा राष्ट्रिय सभाप्रति सांसद अथवा सरकारवाला निकायको जिम्मेवारी बोध अथवा त्यो खालको भावनाको कारणले हुनसक्छ।
होइन, यो त मुख्य कुरा त राष्ट्रिय सभामा जुन खालको प्रतिनिधित्व भइरहेछ नि, राजनैतिक रूपले अलि परिपक्व, अनुभवको हिसाबले पनि अलि बढी अनुभवी र जिम्मेवारी बोधको हिसाब किताबले पनि केही न केही चाहिँ ठक्कर खाँदै जेल नेल आन्दोलन सबै ठक्कर खाएका नेताहरू अलिक बढी भएको ठाउँ पनि हो, त्यसले गर्दा पनि भयो। अब बाहिरबाट भन्नुहुन्छ भने त अब तपाईँ मिडिया हुनुभयो, मिडियाको कोणबाट हेर्ने हो भने बेला मौका त मैले भनी पनि राखेको छु, भन्न मन पनि लाग्छ, राष्ट्रिय सभा is nothing भन्ने टाइपको बुझाइ त छ नि त एक प्रकारको चाहिँ समाजमा त्यो देखिराखिएको छ नि एउटा। अर्को हेप्नसम्म कतिसम्म हेप्यो भने विषय एउटा छलफल भएको छ, आरोप लाउनेलाई अर्को आरोप लाएर चाहिँ प्रतिनिधिसँग ब्रुक्क उफ्रियो नि हामीले देख्यौँ, बुझ्नु सुझ्नु छैन। त्यो भनेको के हो त राष्ट्रिय सभाप्रति हेर्ने दृष्टिकोण र चाहिँ राष्ट्रिय सभालाई बुझ्ने कुरामा चाहिँ कति कमजोर मानसिकताका मान्छे पनि छन् यो देशमा भन्ने कुरा पनि देखियो। विषय पास भएको छ एउटा मेडिकल काउन्सिलको ऊ चाहिँ होइन, मिडिया काउन्सिलको, अब भन्ने बेला चाहिँ सामाजिक सञ्जाल पास गरे भनेर बुरुको उफ्रेर भत्ता खान आएका, पिन्न खाने बेलाका होइन, यस्ता खालका आरोप पनि आए सांसदहरूबाटै क्या प्रतिनिधि सभामा।
सांसदहरूबाटै पनि त्यो आयो। अहिले चाहिँ अब प्रतिनिधि सभा विघटन हुँदाखेरि राष्ट्रिय सभा कम्तीमा जीवित रह्यो, यसको महत्त्व त्यसबाट पनि दर्शकिने भयो।
अब चाहिँ अब रह्यो। त्यस सन्दर्भ मैले कहाँ जोड्न खोजेँ भने मैले अलिकति चाहिँ कहीँ न कहीँ त मिलाउनु पर्छ। यस्तै ढङ्गले सहजै ढङ्गले राष्ट्रिय सभाले मात्रै विधेयकहरू कानुनहरू बनाउन सक्ने स्थिति छैन संविधान त। तर पनि चाहिँ एउटा खास अवस्थामा तपाईँहरूलाई अहिले नयाँ सरकारलाई निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू संविधान संशोधन गरेर सम्भव छैन। संविधानमा टेकेर राष्ट्रिय सभाको आफ्नो नियमावली छ त्यसमा टेकेर सरकारलाई कुनै चाहिँ त्यस्तो खालको कानुनी चाहिँ अप्ठ्यारो पर्यो र चाहिँ फुकाउन सक्ने अवस्थासम्म रह्यो भने राष्ट्रिय सभा चाहिँ सहयोग गर्न तयार छ भनेर मैले प्रधानमन्त्रीसँग कुरा गरेँ।
अब त्यसको लागि भनिसक्नुभयो, कानुन मन्त्रीसँग पनि तपाईँले यो विषयमा अनौपचारिक छलफल चलेको
कानुन मन्त्रीसँग अलि अलि त्यो यो लाइटबाट त कानुन मन्त्रीसँग तपाईँसँग अलिकति छलफल गर्नु छ है मैले। राष्ट्रिय सभाको चाहिँ अब एउटा त निर्वाचन पनि आउँदैछ, अर्को कुरा अब यसको चाहिँ बस्ने ठाउँ पनि छैन, तर यसलाई निरन्तर चलाउनु पनि छ। यो बारेमा अलिकति तपाईँ कानुन मन्त्री भएको हैसियतले के भने कार्यव्यवस्था परामर्श समितिको सदस्य पनि हो तपाईँ, त्यस कारण छलफल गरौँला नि हुन्छ सम्मानजी बोलाउनु होला म आउँछु भन्ने कुरा हुँदै थियो। भएपछि अब मन्त्रालय पनि चेन्ज भयो, हिजोदेखि त अनिलजीकोमा आयो। मैले हिजै फेरि अनिलजीलाई भने, हिजै त्यहीँ उभि उभि ल है तपाईँसँग अलिकति सल्लाह गर्नु छ है हामीले राष्ट्रिय सभाले,
शीतल निवासमा त्यो उठी उठी एउटा संवाद भयो।
त्यो उठी उठी चिया संवाद त्यहाँ चाहिँ कुरा गरेको हुन्छ, चाहिँ छलफल गरौँला अलिकति राष्ट्रिय सभाको चाहिँ महत्त्व आवश्यकतालाई बोध हुने ढङ्गले अगाडि बढाउँला भनेर चाहिँ उहाँले नि भन्नुभएको छ। अब त्यति मात्रै होइन, यो बिचमा फेरि मैले चाहिँ के गरेँ भने चारवटा समितिका सभापतिज्यूहरूसँग बसेँ, हामीले के के गर्न सकिन्छ त अहिले यो बिचमा भन्दाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो भने अब समिति विभिन्न हिजो गरेका निर्णयहरू फिल्डमा गएर अनुगमन गर्न पनि सकिन्छ, निरन्तर अब सरकारलाई दिनुपर्ने सुझावहरूको बारेमा नै हामी छलफल गर्न सक्छौँ। राष्ट्रिय मतलब सभा नबसे पनि समितिहरूले त्यो गर्न सक्छन् भन्ने कुरा पनि रह्यो। र त्यसकारण चाहिँ मैले निरन्तर रूपमा समितिका बैठकहरू बस्नु होला, आवश्यकतामा चाहिँ सरकारसँग समन्वय नै हामी नै गरौँला कतिपय सन्दर्भमा। त्यसकारण चाहिँ अहिले चाहिँ समितिलाई निरन्तरता दिन जरुरी छ भनेपछि हिजो मात्र अस्ति मात्रै तिनवटै समितिको बैठक एकै दिन बस्यो। एउटा त दसैँको शुभकामना आदान प्रदान पनि थियो, घर घर जाने कुरा पनि थियो। अर्को कुरा राष्ट्रिय सभा चाहिँ जे होस् आफ्नो गतिमा छ भन्ने कुराको सन्देश पनि थियो।
सन्देश त्यो पनि
त्यसपछि अस्ति पछाडि अस्ति पहिले मैले कार्यव्यवस्था परामर्श समितिको बैठक दलका नेताहरू सहितको उपस्थितिमा गरेर अलि लामै 2-3 घन्टा नै व्यापक छलफल गऱ्यौँ। सबैको के थियो भने चुनाव केन्द्रित हाम्रो सबै हुन पर्यो, चुनावलाई सफल पार्न पर्यो। अब प्रतिनिधि सभा जो फागुन 21 गतेको छ, त्यति मात्रै होइन, राष्ट्रिय सभाको चुनाव त माघमा हुनुपर्छ, फेरि 19 जना सदस्यको त्यो चुनाव पनि गर्ने, त्यसलाई पनि हामीले आफ्नो ठाउँबाट सतर्कताका साथ सहयोग गर्ने, मतलब चाहिँ सरकारलाई सहयोग गरेर जानुपर्छ। र प्रतिनिधि सभाको निर्वाचनको निम्ति नै हामीले आवश्यक सहयोग गर्ने कुरामा नि जानुपर्छ भन्ने खालको छलफल पनि भयो।
भनेको राजनीतिक दलहरू यो जुन घोषित निर्वाचनलाई उपयोग गर्ने अथवा त्यसलाई सफल बनाउने सबै त्यो खालको निचोडमा नै देखियो,
अब दलको भनेर मैले त्यहाँ भन्दाखेरि त फेरि नमिल्ला, तर राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने 7वटा दल छन्, 7वटै दलबाट प्रतिनिधित्व थियो हिजोको बैठकमा। सब 6वटाको थियो, एकजना चाहिँ लोसपाको आउनु भएको थिएन, अरू सबैको चाहिँ सर्वसम्मतले हामीले चाहिँ अगाडि बढ्यौँ। दुईवटा कुरा गर्नु थियो हिजो, एउटा त अब आगामी कार्यदिशा के भन्ने कुरा भयो। फेरि मैले चाहिँ यो बिचमा चाहिँ प्रधानमन्त्रीज्यूसँग के कुरा गरेको थिएँ भने राष्ट्रिय सभा त अहिले स्थगित भयो नै, ठिकै छ, यो अधिवेशन हुने नै बेला थियो, त्यसमा कुनै अनौठो नौलो कुरो भएन। तर छठपछि सम्भव भएन, छठपछि नै राष्ट्रिय सभा बोलाइदिन पर्यो, बोलाउनु पर्छ होला, त्यसको लागि बस्ने ठाउँ छैन, बस सबै सिद्धिया छ। जे उहाँले सोध्नुभयो कहाँ सम्भव छ, उपयुक्त ठाउँ कहाँ हो भन्नुभयो। पहिलाको राष्ट्रिय सभा चलेको अहिलेको कृषि समितिको प्रतिनिधि सभाको कृषि समिति जो चलेको थियो त्यो हल नै ठिकै छ, पहिला नै राष्ट्रिय सभा त्यहीँ हो, त्यही हलमा हो, त्यो गर्ने भनेपछि करिब करिब प्रधानमन्त्रीजीले तुरुन्तै आफ्नो सचिवालयको मुख्य सचिवलाई चाहिँ ल त्यो चाहिँ कुन मन्त्रीसँग सम्पर्क गर्ने त्यो गरेर त्यो चाहिँ समानजीले भनेअनुसार चाहिँ त्यो राष्ट्रिय सभाको हल बनाउनेतिर चाहिँ भन्नु होला है भनेर उठेर चाहिँ आफ्नो उसलाई पनि दिनुभयो। त यसको अर्थ के भइरहेछ भने राष्ट्रिय सभा अगाडि बढ्ने प्रक्रियामै छ भन्ने कुराको सन्देश।
त्यो दिशामा छ। भनेको अब बस्यो भने राष्ट्रिय सभाको बैठक चाहिँ कृषि समितिको अहिलेको सभा कक्षमा।
त्यो सम्भावित ठाउँ भने हुनाले मैले त्यो भने, त्योभन्दा अझ उपयुक्त अरू भयो भने अरू पनि हुन सक्ने भयो होइन। त्यसले गर्दा चाहिँ अलि पहिले पनि बसेको त्यही खालको भएको हुनाले पहिला 48 जनाको 49 जनाको थियो राष्ट्रिय सभा, अहिले 60 जनाको हो 59 जनाको हो, त्यो चलिहाल्छ भन्ने खालको कुरा भएको छ। त्यसले गर्दा यसरी समग्रमा हेर्दाखेरि राष्ट्रिय सभा ठिक छ
अब जस्तो यहाँनिर एउटा अहिले बाहिर धेरै मान्छेले जस्तो तपाईँबाट अपेक्षा सुन्न चाहेको के भने पहिले सुरुमा त सबैको जोड के थियो भने सकभर संविधानभित्रैबाट रहेर कदम चालौँ भन्ने कुरा थियो। त्यो अब एउटा ढङ्गबाट परिस्थिति अगाडि बढ्यो, अन्तरिम सरकार गठन भयो र अब अहिले राष्ट्रिय सभा जीवितै राखेको अवस्थामा भएको अवस्थामा कानुन निर्माणको पाटो कसरी भन्नेमा, किनभने प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा आउने र राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभामा गएर राष्ट्रपतिले प्रमाणीकरण नगर्दासम्म कानुन बन्दैन।
पर्दैन कानुन
तपाईँले प्रधानमन्त्री र अरू सरोकारवाला मन्त्री अथवा व्यक्तिसँग संवाद गर्दा कस्तो खालको लाइनमा छ?
अनि त्यसरी त डिटेलमा त्यो बारेमा त कुरा गरिएन।
अब नभए प्रतिनिधि सभा नभएको बेलामा हामी कसरी जान्ने भन्ने बारेमा के छलफल चलाउनुहुन्छ?
त्यही त अब त्यो त फेरि फाइनल्ली चाहिँ कुरा गर्नु त बाँकी नै छ। त्यो त कर्सी भेट पनि थियो, मैले बधाई पनि दिन भ्याएको थिइनँ, त्यो पनि थियो होइन। प्रधानमन्त्रीसँग पहिलो भेटमै सबै छिनोफानाका कुरा हुन्छन् भन्ने नै भएन। मैले मात्र के भने भने आवश्यकता संविधानलाई नमिचिने गरी संविधानमा भएका प्रावधानलाई टेकेर कतिपय सन्दर्भमा बाधा अड्का फुकाउ भन्ने हुन्छ नि, त्यो खालको स्थिति बन्यो भने सिङ्गो कानुनै त के गर्न सकिएला र कतिपय निर्देशिकाहरू होइन, कतिपय कार्यदिशाहरू बनाउने कुरा, सरकारलाई काम गर्न सजिलो हुने कुरा, यी इत्यादि कुरामा चाहिँ त्यो खालको चाहिँ अप्ठ्यारो अवस्थामा राष्ट्रिय सभाले गर्न सक्ने काम जति हामी गर्छौँ है। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ निर्धक्कले राष्ट्रिय सभाप्रति ढुक्क हुनुहोला। संविधान त गर्न सकिने काममा चाहिँ हाम्रो बाधा अड्चन हुँदैन भनेर मैले भने यति हो। अब अहिले नै ठ्याक्कै आँखा हेर्दाखेरि चाहिँ नयाँ विधेयक ल्याएर राष्ट्रिय सभाले पारित गरेर अनि राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण गर्नको निम्ति त मिल्दैन, त्यो संविधानमा त मिल्दै मिल्दैन।
प्रमाणीकरण संविधान
नियमावली दुइटैको, प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावलीबाट नि मिल्दैन, दुइटै सदनले नै पास गर्नुपर्छ होइन। त्यसले गर्दा त अब कतिपय त हामीले पठाएका 6-7वटा चाहिँ विधेयकहरू चाहिँ प्रतिनिधि सभामा अड्किएका छन् नि त अहिलेसम्म होइन। हामीमै दर्ता भएका चाहिँ बचे, हामी छलफल गरेर त्यसलाई अन्तिम निर्णयतिर जान नै सक्छौँ। अब चाहिँ सरकारसँग, मुख्यतः सरकारसँग सोध्नुपर्छ, सरकारले ती बाँकी रहेका विधेयकहरू फिर्ता लाने हो कि आवश्यक संशोधनसहित समितिमा छलफल गर भन्ने हो कि आखिर यहाँ सम्बन्धित मन्त्री नआइकन विधेयकमाथिको छलफल अगाडि बढ्दैन, यी इत्यादि विषय त छन् नि त। फेरि जब यो संविधानमै टेकेर हामी अगाडि बढ्छौँ भनेपछि संविधान त नै चाहिँ निर्वाचन हुँदैछ भन्ने भइसकेपछि यही संविधानको मूल्य मान्यता अनुसार नै राष्ट्रिय सभा जीवित छ भन्ने मान्यता लिइसकेपछि संविधानभन्दा बाहिर गएर त अहिले संविधानले दिएको अधिकारभन्दा बाहिर गएर गर्न सकिँदैन। यो कुरो सबैले बुझेकै कुरा भयो। अर्को कुरा चाहिँ प्रतिनिधि सभा नभइकन संविधान संशोधन हुँदैन, त्यो दोस्रो कुरा पनि भयो, त्यो यो पनि भयो। दुई तिहाईले दुई तिहाईभन्दा बहुमतले चाहिँ संशोधन गर्नुपर्छ भनेर हामीले भनिरहेको, या त सर्वसम्मत नभए कमसेकम दुई तिहाई चाहिन्छ भन्ने छ। यी कानुनी जटिलताहरू त छन् नै, तैपनि फेरि यो के हो त भन्दा यो देश अहिले नयाँ परिस्थितिमा जो अगाडि बढेको छ यसलाई निकास दिनको निम्ति हामीले कहीँ न कहीँ त बाटो खोज्नुपर्छ। त्यो सरकारले त्यसमा चाहिँ गम्भीरतासाथ ध्यान दिनुपर्छ र संविधानको मूल मर्ममा रहेर राष्ट्रिय सभाले चाहिँ कुनै पनि कुरा अगाडि बढाउन चाहिँ पर्ने आवश्यकता महसुस भयो भने हामी त्यसको निम्ति तयार छौँ भन्ने कुरा नै हो। अहिले यहाँभन्दा धेरै धेरै भन्न चाहिँ
तपाईँले संविधानविद अथवा कानुनविदहरूसँग पनि अनौपचारिक औपचारिक संवाद छलफल केही गर्नुभएको छ
अहिले गरिसकेको छैन। अब किन छुट्टीको बेला भयो, दसैँको बेला भयो, अहिले बसी अब चाहिँ राष्ट्रिय सभा चाहिँ बस्ने चाहिँ परिस्थिति आयो भने त त्यो अनिवार्य गर्नै पर्छ। फेरि योभन्दा अगाडि मैले गर्ने पनि गरेको छु, मैले कानुनविदहरूलाई ल्याएर यताउता विधेयक अन्तिम चरणमा पुग्ने बेलामा ल है कानुनविदहरूसँग सल्लाह गर्नुहोस् है भनेर सबै पार्टीका नेताहरूलाई भन्ने पनि गरेको छु मैले होइन। जस्तो अस्तिको चाहिँ निजामती देख्नु त अलिकति चम्क्यौँ नि सबै हामी। यी सबै विषयहरू चाहिँ छन् आफ्नो ठाउँमा, तर अब अहिले
भनेको यदि राष्ट्रिय सभाको बैठक आह्वान भयो भने चाहिँ त्यसपछि चाहिँ सरोकारवाला विज्ञसँग
भयो भने होइन हुनुपर्छ भन्ने त अब मेरो मान्यता नै भयो, एउटा अनुकूल परिस्थिति हेरेर होइन। अब फेरि कस्तो हो भने हिउँदे अधिवेशन हो, अब हुने बर्खे अधिवेशन अन्त भएर हिउँदे अधिवेशन बढी विधेयकहरू कानुन निर्माणको अधिवेशन भनेर पनि बुझिन्छ। तर पनि अब कानुनै निर्माणको निम्ति चाहिँ त अलि अप्ठ्यारो नै छ। अरू कतिपय दैनिकी कामहरू एउटा हुने भए हामीले जनताका कुराहरू बोल्न पाइने भयो त्यहाँ चाहिँ उ गरेर होइन। यसको निम्ति सरकारको कोअपरेसन नभए त हुँदै हुँदैन। मन्त्री अनिवार्य चाहियो, बैठक बस्ता दिन, सरकारी बिजनेस अनिवार्य चाहियो, केही न केही दिन पर्यो सरकारले, यो विषयमा छलफल गर्नुहोस् तपाईँहरूले भनेर होइन। अथवा चाहिँ केही विधेयकहरू ल्याएर दर्ता गरेर सरकारले विधेयक, आखिर सरकार त सरकारै हो नि त, यसले नि त विधेयकहरू त प्रस्तुत गर्न सक्छ होइन। अन्तरिम भए पनि अन्तरिम कालमा चाहिँ त्यो ल्याएर दिने, हामीलाई काम बिजनेस दिने गऱ्यो भने फेरि हामीले अब सर अगाडि बढ्छ। अब यो त सरकार र सरकारले आवश्यकता महसुस गर्ने विषय, सरकारले चाहिँ राष्ट्रिय सभाको महत्त्वलाई सम्झने विषय र राष्ट्रिय सभाको चाहिँ संवैधानिक दायराभित्र हुने विषय, यो बिचको तारतम्यता मिलाएर मात्रै हामी अगाडि बढ्छौँ। त्यसैलाई नै चाहिँ केन्द्रित हुन जरुरी छ।
अब समितिहरू चाहिँ तपाईँले सभापतिसँग पनि छलफल गरिसक्नुभयो, समितिहरू अब रोकिँदैनन्, बैठक बसाल्नेदेखि आवश्यक छल।
समिति त रोकिँदैन अहिले त। अब दसैँ भयो, यो अहिले लास्ट शुभकामना आदान प्रदानको बैठक भयो। दसैँ सिद्धिने बित्तिकै सबैले आफ्नो आफ्नो बैठक बस्ने, कतिपय ठाउँमा अनुगमनमा जाने, होइन, फिल्डमा जाने पनि हुन्छ समितिहरू। कतिपय नयाँ अनुसन्धान पनि गर्न सक्छ नि त, जस्तो कतिपय चाहिँ विषयहरू जस्तो राष्ट्रिय निकुञ्ज, त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित विषयमा छलफल गऱ्यौँ होइन। कैयौँ चाहिँ अनुगमनबाट चाहिँ हामीले नयाँ विषयहरू ल्याएर सरकारलाई चाहिँ ध्यान आकर्षण पनि गरायौँ। यो बिचमा त मैले करिब करिब यो 18औँ अधिवेशनमा त 8, 7, 8वटा त रुलिङ गरिसकेको छु, मन्त्रीहरूलाई बोलाएर, प्रधानमन्त्रीलाई नि बोलाएर विभिन्न विषयमा होइन, राष्ट्रिय चासोका, राष्ट्रिय सरोकारका विषयमा। आन्तरिक रुलिङ त अलगै हो, राष्ट्रिय सरोकारको विषयमा पनि मैले सरकारलाई एउटा खालको निर्देशन, ध्यान आकर्षण गरिसकेको छु 7वटा विषयमा।
निर्देशन र ध्यानाकर्षण,
अब ती विषयहरूको कार्यान्वयनको के छ भनेर तत्त समितिहरूले, जुन जुन समितिको दायराभित्र पर्छन् तत्त समितिले पनि त्यो चाहिँ गर्छ।
त्यो बैठक बोलाएर सरकारलाई आवश्यक निर्देशन गर्नको लागि कुनै बाधा केही छैन समितिहरूले। अब जस्तो पाँचवटा जुन विधेयकहरू राष्ट्रिय सभामा जीवितै छन्, यसलाई पनि प्रक्रिया अगाडि बढाउने अथवा नबढाउने विषय सरकारसँगकै समन्वय हो कि अथवा कस्तो खालको छ?
त्यो त पहिला त बैठक बोलाउनु पर्यो भन्ने भयो क्या। बैठक बोलाउने कुरा नै पहिलो सहमति हुनु पर्यो राष्ट्रिय सभा चाहिँ सरकारको बिचमा। त्यो भएपछि दुईटा हाम्रो समिति के अरे सभामै छन्, तिनवटा समितिमा पठाइएको छ क्या। समितिमा पठाएका त छलफल गर्न सक्छन् राष्ट्रिय सभा चाहिँ अधिवेशन नभए पनि, तर ती दुईटा जो छन् सभामा त्यो त फेरि हामीले चाहिँ विचार गरियोस् भनेर पठाउनु जरुरी छ। त्यो दुईटा चाहिँ समितिमा पठाउन बैठकै बस्नु पर्यो। अरू तिनटाको बारेमा त तल गएर उहीँ छलफल गर्न सकिहाल्नुहुन्छ समितिमा।
अनि जस्तो समितिलाई जस्तो पहिले पनि समितिका बैठकहरू नबसेका होइनन्, छलफल नभएका होइनन्। अहिले पछिल्लो परिस्थितिमा तपाईँले अघि भने जस्तै देशमा कम्तीमा शून्यता जस्तो अथवा निराशा नहोस् भन्नको लागि पनि तत्त निकायहरूले त कदम चाल्न आवश्यक छ। पहिलेको तुलनामा अब समितिका बैठकहरू अथवा गतिविधिहरू अलिक बढाउनुपर्छ भन्ने ढङ्गबाट तपाईँले त्यो महसुस गरेको, त्यो अनुसार निर्देशन दिएको स्थिति छ कि छैन अध्यक्षज्यू?
त्यो त अस्ति न्युजै आयो नि। मैले राष्ट्रिय सभाका आफ्ना गतिविधिहरूलाई निरन्तरतामा अझ चाहिँ गतिशीलताका साथ अगाडि बढाउनुपर्छ है भनेर सभापतिज्यूहरूलाई नि भने। अस्तिको कार्यव्यवस्था परामर्श समितिको बैठकमा दल नेताहरूसहितको बैठकमा नि मैले भने र त्यो चाहिँ अगाडि बढ्ने भन्ने नै कुरा भएको छ। त्यसमा त कुनै दुविधा छैन, कुरा आउँदैन, अगाडि बढ्छौँ। तर त्यति बिजनेसले कति पुग्छ चाहिँ क्रियाशीलता देखाउन भन्ने पनि त हो। त्यहाँ फेरि एउटा त हुने भयो नि त। त्यसै चाहिँ चल्ने भनेर त्यतिकै चलेर नि भएन क्यारे, उपलब्धिसहितको चलाइ हुन पर्यो, उपलब्धि हासिल गर्नुको लागि त्यो खालको थलो पनि हुन पर्यो अथवा त्यो खालको बिजनेस पनि हुन पर्यो। यी त सबै चिज मिलाउन जरुरी छ। मुख्य कुरा अब सरकार र राष्ट्रिय सभाको बिचको तारतम्यता कसरी मिलाउने भन्ने क्वेसन नै मुख्य कुरा हो। त्यही भएर मैले अलिकति निरन्तरता चाहिँ यही बेला टु the fast नै प्रधानमन्त्रीज्यूसँग विषयमा कुरा गरेँ। अब मन्त्रीहरूको अझै टुङ्गो भइ नसकेका हुनाले अहिले पनि अब जस्तो अस्ति चाहिँ गृह र कानुन दुईवटा गर्नुभयो, हिजो अर्को कानुन मन्त्री आउनुभयो, अब फेरि चाहिँ अब तिनवटा मन्त्रालय छन् उहाँसँग, भोलि आएर मन्त्री थपिने होलान्, त्यो थपिँदाखेरि चाहिँ कसको भागा पर्ने हो, यो नि अप्ठ्यारो भइरहेछ।
एउटा मन्त्रीसँग गर्नुभयो, फेरि अर्कोसँग गर्नु पऱ्यो बिचमा,
तर त्यसकारण चाहिँ मुख्य गरेर सरकारसँग भनेको सामान्य प्रधानमन्त्रीज्यूलाई जति विषय राखेको छु उहाँले गम्भीरता साथ लिनुभएको छ। तत्त मन्त्रीहरूसँग उहाँले छलफल गर्नु नै हुन्छ र आवश्यक पर्दा फेरि चाहिँ असामान्य प्रधानमन्त्रीज्यूसँग भेट्नलाई फेरि त्यति अप्ठ्यारो कुरा पनि भएन, भेट्न पर्छ भन्ने पनि अनुभूति हुन्छ। त्यही अनुसार हाम्रो चाहिँ एउटा समझदारी के भनेको भने आवश्यकतामा फ्रिक्वेन्टली भेट्नुपर्छ है तपाईँ हामी भनेर सामान्य प्रधानमन्त्रीजीले भनेको हुनाले ठोस ठोस विषय आउँदाखेरि त्यहाँ चाहिँ भेट गर्ने र छलफल गर्ने विषय हुन्छ नै,
त्यो आवश्यकता महसुस चाहिँ दोहोरो नै छ प्रधानमन्त्रीज्यूबाट र यता अध्यक्षज्यूको तर्फबाट।
दोहोरो नै छ।
अब जस्तो कानुन मन्त्री बदलिराख्दाखेरि तपाईँको मेहनत चाहिँ खेर गइराख्यो अथवा फेरि फेरि दोहोऱ्याइराख्नु
होइन, किन खेर जान्थ्यो र? होइन, क्याबिनेटमा जाने विषय हो, सबै मन्त्रीलाई जानकारी भयो भने त राम्रै बात, त्यसले खेर त गएकै छैन।
सकारात्मक भन्नु पऱ्यो यसलाई।
तर ठोस रूपमा चाहिँ कुरा गर्नलाई त फेरि तत्त चाहिँ लाइन मिनिस्ट्री भन्छ नि, त्यो भएपछि नै अलिक बढी सजिलो हुन्छ। त्यो भयो कुरा त्यति हो, नत्र अब मन्त्री त सरकार हो, सरकारका प्रतिनिधिहरू हुन्, उनीहरूसँग कुरा गर्ने कुरा त खेर जाने कुरै भएन, त्यो ठिकै छ। फेरि
शपथ समारोहमा जाँदै गर्दाखेरि कहिलेकाहीँ राष्ट्रपतिज्यूसँग पनि केही यसो सानोतिनो कुराहरू केही त्यस्तो
त्यस्तो चाहिँ एकदम औपचारिक ढङ्गको कुरा भएको छैन।
अब आवश्यकता महसुस हुँदाखेरि भेट्ने भन्ने कुरा भएकै हो। त्यो बेला तपाईँलाई थाहा छ के अरे 26 गते बेलुका सभामुखज्यू र म गएर भेटेको होइन, त्यो परिस्थितिको जायजा के छ कसो छ भनेर भएको, राष्ट्रपतिज्यू ढुक्कै हुनुहुन्थ्यो। अब यो निकास दिनुपर्छ भन्ने भयो। हामीले नि आवश्यक सल्लाह दियौँ, हाम्रो साइडबाट दिनुपर्ने दिन मिल्ने जति हामीले सल्लाह सुझाव पनि दियौँ। त्यही भएको। त्यसपछि मेरो औपचारिक ढङ्गको राष्ट्रपतिज्यूसँग भेट भयो, हाय हेलो त्यो अब जाँदा फेरि पहिला त अलिक सजिलो थियो, गएर बसिन्थ्यो। पहिला चाहिँ शपथ गर्न जाँदा 5 मिनट 10 मिनट सँगै बसेर चिया खाइन्थ्यो। शपथ गर्न सकिएपछि फेरि सम्माननीयहरूको एउटा एकछिन भेटघाट कुराकानी छलफल हुन्थ्यो। त्यो अनौपचारिक भए पनि अलिक महत्त्वपूर्णै कुरा हुन्थ्यो क्या, त्यो हुन्थ्यो। अब अहिले ठाउँ नै त्यस्तो छ, यसो जाने त्यही आफ्नो कुर्सीमा बस्ने, त्यही कुर्सीबाट उठेर आउने, सँगै बसेर त्यो खालको नि भएको छैन होइन। सबैको अगाडि कुरा गर्ने कुरा नि भएन। त्यसले गर्दा अब राष्ट्रपतिज्यूसँग, सामान्य राष्ट्रपतिज्यूसँग त्यस्तो अहिले चाहिँ ठ्याक्कै भएको छैन।
अब यो त राष्ट्रिय सभा भयो, अब प्रदेश सभाहरू पनि देश सातै प्रदेशमा छन् होइन। अध्यक्षको रूपमा यसो कहिलेकाहीँ टेलिफोन घुमाइदिउँ अथवा कहिलेकाहीँ सातैवटा प्रदेश सभाका सभामुख लगायतसँग यसो कुराकानी गरिदिउँ जस्तो पनि लागेर त्यो भएको नभएको त्यस्तो
गर्नुपर्छ, कुरा गर्नुपर्छ, फोन भइरहेछ, अलग अलग ढङ्गले फोन हुने कुरा भयो, उहाँहरूको आवश्यकता अनुसार फोनमा चाहिँ छलफल हुने कुरा भयो। अब चाहिँ करिब करिब पुसतिर एउटा मञ्च छ होइन, यो चाहिँ अन्तर्व्यवस्थापिका उसको चाहिँ प्रतिनिधिहरू के अरे राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभाको बिचको एउटा मञ्च बनाएको छ। त्यसको चाहिँ वर्षको एकपटक हामी चाहिँ त्यो कार्यक्रम गर्छौँ। अब पुसमा हाम्रो त्यो कार्यक्रम हुने भनेर सुदूरपश्चिममा गर्ने भन्ने कुरा छ। त्यो सायद अब तिहारपछि हामी बसेर त्यसलाई चाहिँ अनुकूलतामा जान्छ, त्यसको तयारी नै छ हाम्रो।
त्यो समन्वयको लागि थप आगामी दिनमा कसरी बढ्ने भन्ने बारेमा त्यतातिर केन्द्रित छलफल,
त्यस्तो अनि त्यो होइन क्या, त्यो मैले अहिले जवाफ दिन नि मिल्दैन। छलफल भने त्यही त होला, सहजै बुझ्दाखेरि छलफल भने के भन्दा त अब चाहिँ ल अब आउने दिनमा तपाईँहरूले अलि व्यवस्थित गरेर जानुहोस् होइन, सुदृढ गरेर जाने होइन, सबैले आफ्नो काम कारबाहीलाई चाहिँ संविधानमा नियमावलीमा टेकेर अगाडि बढ्ने, आफ्नो गतिविधिलाई क्रियाशील बनाउने, देश गम्भीर मोडमा छ, निर्वाचन आउँदैछ, यो सबै चाहिँ फेरि राजनीतिक दलका सबै नेता त भयो त, फेरि फिल्ड त उनीहरूको पनि छ होइन। अहिले फेरि वातावरणको हिसाबले अलि असहज एउटा राजनैतिक माहौल त अर्को नि त बनाएको छ, पुराना नेतालाई गाउँ आउनु नदिने भनेर हल्ला गर्छन्, दुनियाँ छ नि त, त्यो त सबै मिलाउनु पर्यो। संस्थागत ढङ्गले राष्ट्रिय सभाले आफ्नो भूमिका आफ्नो ठाउँमा गम्भीरताको साथ खेलेको छ, खेल्छ र आफ्नो चाहिँ संवैधानिक दायराभित्र रहेर यसले आफ्नो गतिविधि अगाडि बढाउँछ। अनि त्यो त अहिलेसम्म यो कुरा यिनै त हुन् मैले भनेको, सरकार र चाहिँ राष्ट्रिय सभाको बिचको समझदारी बन्नु पर्यो होइन। राष्ट्रिय सभाले चाहिँ यो हामीलाई गरिदिए हुन्थ्यो भनेर सरकारले अनुभूति गर्नु पर्यो, त्यो खालको बिजनेस राष्ट्रिय सभालाई दिन पर्यो, त्यसअनुसार राष्ट्रिय सभाले अगाडि बढ्ने कुरा हो। सिधा कुरा यही त हो, अहिले अरू त के कुरा हुने भएर। त्यो भयो भने राष्ट्रिय सभाको आवश्यकता र को चाहिँ अनुभूत मात्र चाहिँ राष्ट्रिय सभाको सदस्य मात्रै मिडिया मात्रै चाहिँ राजनैतिक उस क्षेत्रमा होइन, आम पब्लिकमा पनि राष्ट्रिय सभा भनेको एउटा जित्ता जाग्ता संस्था रहेछ, यसको चाहिँ आवश्यकता रहेछ, यसले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका राष्ट्रको निम्ति खेल्दो रहेछ भन्ने कुराको सन्देश लैजान सकिन्छ।
त्यो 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 आत्मानुभूत गर्नको लागि अथवा त्यो थाहा पाउनको लागि अहिलेको यो विषम परिस्थितिमा पनि यो राष्ट्रिय सभा जसरी आफ्नो गतिविधि अगाडि बढाउँदैछ त्यो आफैमा एउटा सन्देश हो।
अब भोलि हामी चाहिँ आज भोलि शुक्रबारसम्म हामीले फेरि यो 7वटा प्रदेशमा हामी गयौँ नि जेठमा 11 र 12 गते, त्यसको चाहिँ प्रतिवेदन फाइनल हुँदैछ। अहिले भर्खर नि तपाईँ त्यहाँ अलिकति ढिलो भएको मैले त्यो हेर्दै थिएँ, मान्यज्यूहरूका सुझावहरू जो आइरहेका छन् त्यसलाई चाहिँ हेरेर फाइनल हामी रिपोर्ट, त्यो पनि एउटा चाहिँ के भने महत्त्वपूर्ण दस्तावेज बन्दैछ।
जानेर तपाईँ लगायत सबै सांसदहरूको नेतृत्वमा सातै प्रदेशमा छलफल चलेको थियो।
सरकारलाई सबै गएको थियौँ हामी, सातै प्रदेशमा आफ्नो आफ्नो प्रदेशमा गएको थियौँ है। त्यहाँका चाहिँ आफ्ना प्रदेशका सुझाव पनि छन् एउटा परिच्छेदमा।
अर्को परिच्छेदमा चाहिँ राष्ट्रिय सभाले सुझाव, सरकारलाई दिने सुझावहरू, ध्यान दिनुपर्ने महत्त्वपूर्ण विषयवस्तुहरू पनि त्यहाँ समेटिएका छन्। त्यो चाहिँ शुक्रबारसम्म हामी बाहिर ल्याउँछौँ। त्यो पनि एउटा होइन, अब त्यो आइहाल्छ, पर्सि आइहाल्छ होइन।
प्रतिवेदनमा के छ त्यसको सार संक्षेप केही भन्न मिल्ने अहिलेसम्म?
गणतन्त्र, सङ्घीयता र समावेशितालाई को आधारमा हाम्रा वित्तीय अवस्था के हो भन्ने कुरामा हामी बढी ध्यान केन्द्रित छौँ। कानुनी रूपमा चाहिँ कहाँनिर चाहिँ हामीले बढी ध्यान दिनुपर्ने भन्ने विषय पनि छ। अनि सङ्घीय सांसद र चाहिँ तीन तहको बिचको अन्तर सम्बन्ध कस्तो हुनु पर्थ्यो, कस्तो भइरहेछ र कहाँनिर हामी अझ बढी केन्द्रित हुन जरुरी छ भन्ने कुराहरू पनि छन्। तर एउटा कुरा चाहिँ के हो भनेदेखि सबै प्रदेशका अन्तर्गतका स्थानीय तहका प्रतिनिधिहरू अथवा चाहिँ प्रदेश सभाका सदस्यहरू सबैको एउटै मत के थियो भने सङ्घीयता र गणतन्त्र र सङ्घीयता यी जो चिजहरू हुन्, यी उपलब्धिलाई संस्थागत गर्नको निम्ति, यिनलाई सुदृढ गर्नको निम्ति हामी सबै चाहिँ अगाडि बढ्न जरुरी छ। यसले चाहिँ कमसेकम कार्यान्वयन गर्न त अझ केही कुराहरू बाँकी छन्। जनताले आफ्नो अधिकार पाएका छौँ भन्ने कुराको एउटा अनुभूत भएको जस्तो भन्यो भने हामीले सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्यो भने हामीले त्यो अधिकार गएको चाहिँ त अधिकार त पुगेको छ भन्ने अनुभूत भइसक्यो। त्यसको कार्यान्वयनको पक्षमा केही कानुन निर्माण गर्न बाँकी रहेका केही अनुभवका कमीका कारणले त्यो एउटा पाटो रह्यो। तर चाहिँ सङ्घीयता गणतन्त्र भनेको नेपालको सन्दर्भमा चाहिँ एउटा बहुआयामिक परिवर्तन ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्यो भन्ने कुरामा चाहिँ एकमत देख्छु मैले त्यहाँ, र त्यो प्रतिवेदन त्यही ढङ्गको छ।
त्यो प्रतिवेदन सार्वजनिक कसरी हुन्छ? केही त्यस्तो
होइन, अब हामीले चाहिँ सचिवालयले गर्छ, अब त्यो एउटा विधि प्रक्रिया पुरा हामीले टेबल त गरिसकेका थियौँ।
सार्वजनिक पहिले तपाईँहरूको तयारी कस्तो थियो भने त्यो राष्ट्रिय सभामा पेश गर्ने, त्यो बारेमा बृहत रूपमा छलफल गरेर निष्कर्षमा पुग्ने भन्ने।
प्रधानमन्त्रीज्यू नै 25 गते आउने भनेर टाइम मिलाएको थियो नि त। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बोलाएका थियौँ, 25 गते आउने कुरा भएको थियो, टेबल पनि भइसकेको थियो। तर त्यो चाहिँ विधेयक नभएको हुनाले टेबल गरियो, त्यो राम्रै भयो। अब त्यसलाई चाहिँ सचिवालयले फेरि आफ्नो ओनरसिप लिएर चाहिँ अगाडि बढाउँछ। त्यही हो।
तपाईँसँग कुराकानी गर्दैछौँ, केही प्रश्न जिज्ञासा छ कि भनेर हामीले आउनुभन्दा अगाडि सीआईएनको फेसबुक पेजमा लेखेका थियौँ। धेरै छैन, 3-4वटा जति प्रश्न छ, म संक्षिप्तमा यहाँसँग राख्छु। रमेश जोशीले लेख्नु भएको छ, प्रतिनिधि सभा विघटन हुँदा राष्ट्रिय सभा पूर्ण रूपमा कानुन निर्माणमा सक्रिय रहन सक्दैन, तर समीक्षा, सल्लाह र आपतकालीन व्यवस्थापनमा भूमिका खेल्ने बारेमा के सोच्दै हुनुहुन्छ?
त्यही त अहिलेसम्म मैले जे कुरा गरेँ मैले त्यसैको निम्ति अब सिङ्गो कानुन निर्माणको प्रक्रियामा त हामी जान सक्दैनौँ, तर आपतकालीन अवस्था जो क्वेसनमा चाहिँ भनिएको छ नि त्यो अवस्थामा हामीले चाहिँ सरकारसँग मिलेर सरकारलाई चाहिँ काम गर्न अगाडि बढ्नको निम्ति सहजीकरण गर्न संविधानमा टेकेर हाम्रो राष्ट्रिय सभाको नियमावलीलाई आधार मानेर सरकारलाई आपतकालीन त्यस्ता खालका अवस्थाहरू केही आयो भने हामी सहजीकरण गर्न तयार छौँ भनेर प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई पनि भनिसकेको सन्दर्भ भएको हुनाले त्यो क्वेसनको निम्ति उहाँलाई धेरै धन्यवाद। विषयवस्तु अगाडि नै आइसकेको छ।
शिवेन्द्र कुमार यादव लेख्नुहुन्छ, प्रतिनिधि सभा विघटन हुनु अगावै प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभाबाट समेत पारित भएर पूर्ण राष्ट्रिय सभाबाट फिर्ता भएर प्रतिनिधि सभाको सभामुखद्वारा प्रमाणित भई राष्ट्रपति समक्ष प्रमाणीकरण गर्न पेश गरिएको नेपाल नागरिकता संशोधन विधेयक प्रमाणीकरण गरी ऐनको रूप दिन कुनै बाधा नपरेको सन्दर्भमा त्यसरी नै प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभाबाट समेत पास भएर प्रतिनिधि सभामा प्रक्रिया पुरा गरी आइसकेको निजामती विधेयक प्रतिनिधि सभामा विघटन भइसक्दा ऐनको रूपमा नलिई कसरी निष्क्रिय हुन सक्छ त भनेर लेख्नु भएको छ।
होइन, त्यो चाहिँ एउटा कुरो के हो भने जहाँबाट उत्पत्ति भएको छ अन्तिममा त्यो सभाले पास गर्नुपर्छ। आएका संशोधनलाई स्वीकार गरेर अथवा केही चाहिँ नयाँ चाहिँ संशोधन गर्नुपर्छ भने त्यो खालको गरेर अगाडि बढ्ने कुरा हो। यो चाहिँ जुन निजामती सेवा ऐन जो थियो यो प्रतिनिधि सभामा उत्पत्ति भएको भयो, त्यहाँबाट छलफल गरेर हाम्रोमा आयो।
हामीले पनि छलफल गरेर यसले सन्देशसहित उता र सन्देशसहित आएको थियो। हामीले यहाँ चाहिँ सबै छलफल गरेर आफ्ना प्रक्रिया पुरा गरेर हामीले सन्देशसहित उहाँ पठायौँ। तर त्यो चाहिँ त्यहाँ प्रक्रियागत ढङ्गले पुरा गरेर अनि राष्ट्रपतिज्यूका पठाउने प्रक्रिया पुरा गर्न पाएन, त्यस कारण त्यो निष्क्रिय भइदियो।
प्रश्न पनि सकिएको छ, हाम्रो कुराकानीको समय पनि सकिएको छ। समयको लागि, कुराकानीको लागि धेरै धन्यवाद छ अध्यक्षज्यू।
हुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।